सम्पूर्ण साथीहरूलाई स्वागत छ ज्ञानसेट एजुकेसनको यो युट्युब भिडियोमा। आज हामी सार्वजनिक खरिद व्यवस्थापन, यसका महत्त्व, यसका विधि र यसको प्रक्रियाको बारेमा छलफल गर्नेछौँ। खरदारको निम्ति धेरै महत्त्वपूर्ण छ, सबैजनाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सार्वजनिक खरिद भनेको के हो, यसको उद्देश्य के हो, यसका खरिद प्रक्रियाहरू र यसबाट कस्ता कस्ता प्रश्नहरू आउँछन् भनेर आज हामी छलफल गर्नेछौँ। ओके, भिडियोलाई सुरु गरौँ। सार्वजनिक खरिद भनेको के हो र पहिलो प्रश्न हामीलाई परीक्षामा सोध्न सक्ने भनेको यही नै हो साथीहरू। खरिद भनेको के हो है, सार्वजनिक खरिद भनेको के हो? तपाईँहरूले यसमा सबैभन्दा पहिलो कुरो चाहिँ के बुझ्नुपर्छ भने सार्वजनिक खरिद भनेको चाहिँ सरकारी कोषको प्रयोग गरी प्राप्त गर्ने विधि है। कुनै पनि वस्तु तथा सेवाहरूलाई तपाईँहरूले सरकारी कोषको प्रयोग गरेर चाहिँ प्राप्त गर्नुहुन्छ भने त्यो नै सार्वजनिक खरिद हो। यो लाइन तपाईँहरूले स्टार्टिङमा लेख्नु पर्यो। त्यस पछाडि खरिदको योजना, विधि, प्रक्रिया, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन तथा सोको समीक्षा र भावी रणनीति सहितको समुच्च रूप नै सार्वजनिक खरिद हो। यहाँ के बुझ्नु तपाईँहरूले? खरिदको योजना है, योजना हुनु पर्यो, विधि हुनु पर्यो, प्रक्रिया हुनु पर्यो, कार्यान्वयन, त्यस पछाडि अनुगमन र अन्तिममा मूल्याङ्कन हुनु पर्यो। त्यस पछाडि यी सबै कार्यहरू भए पछाडि के हुन्छ भन्दा हाम्रो समीक्षा हुन्छ र अगाडि चाहिँ भावी रणनीतिहरू, अगाडि कस्ता कस्ता रणनीतिहरू चाहिँ गर्नुपर्ने हो, कसरी यसलाई चाहिँ अब कार्यान्वयन भए पछाडि यसको आउटकम कसरी निकाल्ने हो, यसको हुन्छ नि यसलाई चाहिँ कसरी चाहिँ सार्वजनिक सेवा प्रवाहमा चाहिँ यसको प्रयोग गर्ने हो भन्ने जस्ता विधिहरूको चाहिँ समुच्च रूप नै सार्वजनिक खरिद हो। त्यसै गरी सार्वजनिक निकायहरूले आफ्नो जिम्मेवारी पुरा गर्न र जनतालाई सेवा सुविधा उपलब्ध गराउन र विकास निर्माणलाई सहज बनाउन सार्वजनिक खरिद गर्ने गराउने गरिन्छ। सार्वजनिक निकायले के गर्छन् साथीहरू? सार्वजनिक निकायले चाहिँ आफूले पाएको जुन जिम्मेवारी हुन्छ त्यसलाई पुरा गर्न होइन, त्यस पछाडि त्यो जिम्मेवारीबाट जनतालाई सेवा सुविधा उपलब्ध गराउनु पर्यो। तपाईँ नागरिकता बनाउन जानुहुन्छ, नागरिकता बनाउन जिल्ला प्रशासन कार्यालयले तपाईँहरूलाई जुन सेवा सुविधा उपलब्ध गराउँछ र विकास निर्माणलाई सहज बनाउने चाहिँ सार्वजनिक खरिद गर्ने गराउने गरिन्छ। जस्तो तपाईँले बाटो बनाउनुहुन्छ, बाटो बनाउन तपाईँहरूलाई केही सामानहरू आवश्यक पर्यो, नेपाल सरकारले बाटो बनाउँदैछ, बाटो बनाउन ग्रेडरको आवश्यकता पर्यो अथवा डोजरको आवश्यकता पर्यो होइन। त्यो चाहिँ किन भन्दा सेवा सुविधा अथवा विकास निर्माणलाई चाहिँ सहज बनाउने कामलाई चाहिँ सार्वजनिक खरिद गर्ने गराउने गरिन्छ। र एउटा कुरा, यो सार्वजनिक खरिदको जुन यो कार्य कसरी भयो यसको अनुगमन हुन्छ नि, यसको यो चाहिँ के अन्तर्गत आउँछ भन्दा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत आउँछ है। सार्वजनिक खरिद गर्ने गराउने र गाइड यो सम्बन्धी सम्पूर्ण कार्यहरूको कार्यालय अथवा यसको विभाग चाहिँ केसँग आउँछ भन्दा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत आउँदछ। र तपाईँहरूले छुटाउनु हुँदैन परीक्षामा। सार्वजनिक खरिद ऐन 2063 को दफा 2 अनुसार खरिद भन्नाले सार्वजनिक निकायले मालसामान, परामर्श सेवा वा अन्य सेवा प्राप्त गर्ने कुनै निर्माण कार्य गर्ने वा गराउने कार्य सम्झनु पर्छ। तपाईँले छुटाउनै नहुने परीक्षामा एन्सर लेख्दा छुटाउनै नहुने एउटा प्रश्न, एउटा बुँदा के हो साथीहरू? सार्वजनिक खरिद ऐन 2063 को दफा 2 है अनुसार खरिद भन्नाले सार्वजनिक निकायले मालसामान, परामर्श सेवा वा अन्य सेवा प्राप्त गर्ने कुनै निर्माण कार्य गर्ने वा गराउने कार्य सम्झनु पर्दछ भनेर चाहिँ तपाईँले छुटाउनै नहुने हो। अन्तिमको तपाईँले छुटाउनु हुँदैन है त्यो। ओके, त्यस पछाडि हेरौँ सार्वजनिक खरिदको उद्देश्य वा महत्त्व है। तपाईँहरूलाई कहिलेकाहीँ फ्याट्टै उद्देश्य पनि सोधिन सक्छ, महत्त्व पनि आउँछ है। पहिलो कुरा हेर्नुहोस्, सार्वजनिक खरिद सम्बन्धी कार्यविधि, प्रक्रिया तथा निर्णयलाई खुल्ला, पारदर्शी, वस्तुनिष्ठ र विश्वसनीय बनाउन है। यो सार्वजनिक खरिदको चाहिँ पहिलो उद्देश्य भनेको के हो भने यो खरिद सम्बन्धी चाहिँ जुन जति पनि सार्वजनिक खरिदहरू गरिन्छ त्यसको चाहिँ कार्यविधि, प्रक्रिया तथा निर्णयलाई चाहिँ खुल्ला बनाउनु पर्यो, पारदर्शी बनाउनु पर्यो, सबै जनताले बुझ्नु पर्यो, सबै नागरिकले देख्नु पर्यो, सुन्नु पर्यो, एनालाइसिस गर्न सक्नु पर्यो, विश्वसनीय है, ट्रस्ट हुनु पर्यो, सबलाई विश्वास हुनु पर्यो। 100 रुपियाँमा किनेको भनेर जनताले 100 रुपियाँमा किनेको हो है भनेर विश्वास गर्न सक्ने आधार हुनु पर्यो। अर्को हेर्नुहोस्, सार्वजनिक खरिद प्रक्रियामा प्रतिस्पर्धा, स्वच्छता, इमान्दारिता, जवाबदेहिता, विश्वसनीयता प्रवर्धन गर्ने। तपाईँहरूले परीक्षामा उत्तर लेख्दा नि साथीहरू, यो प्रतिस्पर्धा, स्वच्छता, इमान्दारिता, जवाबदेहिता, विश्वसनीयता जस्ता शब्दहरू चाहिँ एउटा बुक, एउटा कपीमा लेख्नु, एउटा बुकबाट टक्क छानेर एउटा कपीमा लेखेर नोट बनाउनु। यो चाहिँ जहीँ पनि प्रयोग हुन्छ है। यस्ता वर्डहरू जति पनि यस्ता शब्दहरू छन् नि साथीहरू, यो जहीँसुकै प्रयोग हुन्छ, जुनसुकै एन्सरमा पनि प्रयोग हुन्छ, तपाईँले यसलाई लेख्ने। अर्को हेर्नुहोस्, उत्पादन विक्रेता, आपूर्तिकर्ता, निर्माण व्यवसाय वा सेवा प्रदायकलाई सार्वजनिक खरिद प्रक्रियामा सहभागी हुने अवसर सुनिश्चित गर्न, सार्वजनिक निकायका काम कारबाही सबैले स्वीकारयोग्य बनाउन, सबैजनाले चाहिँ एक्सेप्ट गर्नु पर्यो है। सार्वजनिक निकायलाई कानुन विधि प्रक्रियामा बाँध्नु र एकरूपता कायम गराउनु, सरकारी स्रोतबाट अधिकतम उपलब्धि हासिल गर्नु। र साथीहरू, न्यूनतम लगानीबाट अधिकतम उपलब्धि हासिल गर्नु नै यसको उद्देश्य हो। तपाईँले यो कुरा नछुटाउनु होला। अन्तर्राष्ट्रिय प्रविधि र व्यावसायिकता भित्राउन, जनतालाई सहज सुपथ मूल्यमा गुणस्तरीय वस्तु तथा सेवा उपलब्ध गराउन। सार्वजनिक खरिदको उद्देश्य, यसको महत्त्व भनेको के हो भने साथीहरू, सार्वजनिक निकायका काम कारबाहीलाई सबैले स्वीकारयोग्य बनाउन र सार्वजनिक निकायलाई कानुन विधि प्रक्रियामा बाँध्नु र एकरूपता कायम गर्न है। युनिटी, एउटा युनिक आइडेन्टिटी चाहिँ क्रिएट गर्नुपर्छ। सरकारी स्रोतको अथवा स्रोतबाट चाहिँ अधिकतम उपलब्धि हासिल गर्नुपर्छ। न्यूनतम लगानी 100 रुपियाँ लगानी गरेर 200 रुपियाँ चाहिँ आफूले एक्सपेक्ट गर्ने अथवा त्यो उपलब्धि चाहिँ हासिल गर्नु, त्यस्तै हो। एकदमै न्यूनतम चाहिँ कुनै पनि कुराहरूलाई न्यूनतम रूपमा प्रयोग गरेर त्यसबाट अधिकतम चाहिँ जनतालाई अथवा नागरिकलाई चाहिँ सेवा सुविधा उपलब्ध गराउन सकिन्छ भने त्यसको उद्देश्य नै, सार्वजनिक सेवाको उद्देश्य नै त्यही हो। त्यो जुन जनतालाई अथवा नागरिकलाई सेवा सुविधा उपलब्ध गराइयो त्यो नै सार्वजनिक खरिदको उद्देश्य हो। र अर्को भनेको वस्तुनिष्ठ बनाउन, प्रतिस्पर्धात्मक, विश्वसनीय, इमान्दारिता, स्वेच्छता, बुझ्नुभयो नि, यो सबै र सम्पूर्ण निर्माण अथवा निर्माण व्यवसाय सहभागी, सम्पूर्ण आपूर्तिकर्ता विक्रेताहरूलाई चाहिँ समान सहभागीको अवसर र सबैजनाले चाहिँ स्वीकार योग्य रूपमा खरिद गर्ने र सम्पूर्ण सेवा, सम्पूर्ण क्षेत्र, सम्पूर्ण सबैतिरका व्यक्तित्वहरूलाई, सबैतिरका नागरिकलाई चाहिँ समान रूपमा सहभागी बनाएर सार्वजनिक खरिद अथवा कुनै पनि कुराको खरिद गर्नु, सरकारी कोषको खरिद गर्नु नै सार्वजनिक खरिदको उद्देश्य हो, यसको महत्त्व हो। यति लेखे तपाईँहरूलाई पुग्छ, चार पाँचवटा पोइन्ट लेखे तपाईँहरूलाई पुग्छ, किनभने सिङ्गल क्वेसन आउने होइन, क्वेसन जोइन भएर आउँछ र जोइन हुने क्वेसनलाई तपाईँहरूले यसरी चार पाँचवटा बुँदा लेख्नुभयो भने इनफ हुन्छ। यी देखाएका बुँदा लेख्नुभयो भने तपाईँको एन्सर एकदमै राम्रो हुन्छ है साथीहरू। हामी अर्को प्रश्न, त्यो अर्को हामी अब हेर्छौँ। सम्पूर्ण साथीहरू, अब हामी हेरौँ सार्वजनिक निकायले अपनाउने खरिद विधिहरू। परीक्षामा सोध्ने सबैभन्दा बढी सोध्ने यहीँबाट हो है, सबैभन्दा बढी तपाईँहरूलाई सोध्छ यहीँबाट। ओके, सार्वजनिक खरिद ऐन 63 को दफा 8 बमोजिम सार्वजनिक निकायले खरिद गर्दा तोकिएको अवस्था र खरिद मूल्यको आधारमा देखाएका सबै अथवा देखाएको एक यो सबैबाट चाहिँ एक विधि अपनाई खरिद गर्न सक्ने व्यवस्था रहेको छ। र त्यहाँ विभिन्न विधिहरू दिएको छ, राष्ट्रिय, अन्तर्राष्ट्रिय होइन, सिधै खरिद लगायत धेरै विधिहरू दिएको छ। तीमध्ये चाहिँ एउटा कुनैबाट खरिद गर्न सकिन्छ भनेको छ। पहिलो रहेको साथीहरू, अन्तर्राष्ट्रिय स्तरमा खुल्ला बोलपत्र आह्वान गरी खरिद गर्ने अवस्था। र यो कस्तो अवस्थामा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ खुल्ला बोलपत्र आह्वान गरेर खरिद गर्ने अवस्था रहेको छ? सार्वजनिक निकायले माग अनुरूपको मालसामान र निर्माण कार्य प्रतिस्पर्धात्मक मूल्यमा नेपाल राज्यभित्रका एक वा बढीभन्दा व्यवसाय आपूर्तिकर्तामा प्राप्त नहुने अवस्था। नेपालमा चाहिँ एकजना अथवा एकजनाभन्दा बढी आपूर्तिकर्ता अथवा व्यवसायीले चाहिँ त्यो सामान अथवा त्यो चाहिँ माग चाहिँ पुरा गर्न सक्दैन अथवा त्यो सङ्ख्यामा छैन भने अन्तर्राष्ट्रिय स्तरबाट हामीले आह्वान गर्नुपर्ने हुन्छ। र राष्ट्रिय स्तरमा बोलपत्र आह्वान गर्दा चाहिँ रेस्पोन्स आएन अथवा चाहिँ त्यहाँ कुनै बोलपत्र नै परेन भने विदेशबाट हामीले प्राप्त गर्नुपर्ने अवस्था आउन सक्छ। र कहिलेकाहीँ सहयोग होइन, दात्री राष्ट्रबाट, दात्री पक्षबाट चाहिँ सम्झौता हुन्छ र त्यो सम्झौता अनुसार चाहिँ त्यही अन्य देश अथवा त्यही देशबाट चाहिँ सहायता लिनुपर्छ अथवा स्रोतहरू चाहिँ त्यसकै प्रयोग गर्नुपर्छ भन्ने एउटा कहिलेकाहीँ बाध्यकारी पनि हुन्छ। त्यसरी कुनै एउटा विशेष अथवा जटिल प्रकारका जति पनि सामग्रीहरू छन्, मालसामानहरू छन्, ती चाहिँ कहिलेकाहीँ विदेशबाट आयात गर्नुपर्ने हुन्छ साथीहरू। जस्तो कुनै स्पेसल कामका लागि चाहिने स्पेसल सामग्रीहरू कहिलेकाहीँ हामीले विदेशबाट चाहिँ आयात गर्ने अवस्था पनि आउँछ। त्यस्तो अवस्थामा चाहिँ हामीले अन्तर्राष्ट्रिय स्तरमा खुल्ला बोलपत्र आह्वान गरी सार्वजनिक खरिद गर्ने विधि रहेका छन्। त्यसका चाहिँ तपाईँहरूले सजिलो रूपमा बुझ्दा अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ खरिद गर्ने विधिहरूमा चाहिँ त्यही चारवटा बुँदाहरूमध्ये एउटा बुँदा सिर्जना भएमा अथवा एउटा बुँदाले चाहिँ कार्यान्वयन हुने अवस्था सिर्जना भएमा चाहिँ हामीले विदेशबाट सामान किन्नुपर्छ। अर्को रहेको छ राष्ट्रिय स्तरमा खुल्ला बोलपत्र आह्वान गर्ने खरिद गर्ने अवस्था र प्रक्रिया। एउटा कुरा सबभन्दा पहिलो तपाईँले के बुझ्नुपर्छ भने 20 लाखभन्दा बढी लागत अनुमान भएको है, 20 लाखभन्दा बढी लागत अनुमान भएको जुनसुकै खरिद प्रक्रिया पनि राष्ट्रिय स्तरमा चाहिँ खुल्ला बोलपत्र आह्वान गरी किन्नुपर्ने अवस्था रहेको छ। यसका लागि चाहिँ प्रक्रियाहरू छन्। यसका प्रक्रिया के छन् भने लागत अनुमान तयार गर्नुपर्छ होइन, पत्रिकामा 30 दिनको सूचना निकाल्नुपर्छ, फर्म्याट तयार गर्ने, त्यस पछाडि आवेदन परे नपरेको हेर्ने, आवेदन परेन भने फेरि अर्को सूचना निकाल्ने, 31औं दिनमा बोलपत्र खोल्नुपर्ने र मूल्याङ्कन समिति गठन गर्नुपर्ने जस्ता कुराहरू चाहिँ रहेका छन्। त्यसै गरी अन्य प्रक्रियालाई तपाईँले स्क्रिनसट गर्न सक्नुहुन्छ। हामीले स्क्रिनमा डिस्प्ले गराइरहेका छौँ। भिडियो धेरै लामो हुने भएर हामीले यसलाई छिटो छिटो गरिरहेका छौँ। अन्य जति पनि रहेका छन् त्यो प्रतिवेदन तयार गर्नुपर्ने, भुक्तानी दिने होइन, कसरी छनौट गरिन्छ भन्ने कुराहरू तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। अब हेरौँ 10 लाखभन्दा बढी वा 20 लाखसम्मका लागि चाहिँ सिलबन्दी दरभाउ पत्र आह्वान गरी खरिद गर्ने अवस्थालाई है साथीहरू। अर्को भनेको के छ भने सिलबन्दी दरभाउ पत्र आह्वान गरी चाहिँ खरिद गर्ने अवस्था र प्रक्रिया 10 लाखभन्दा बढी 20 लाखसम्मको लागि तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। कति दिनको सूचना निकाल्नुपर्ने र यसको प्रक्रियाहरू पनि स्क्रिनमा तपाईँले स्क्रिनसट गर्नुहोला, देख्न सक्नुहुन्छ। 7 दिनको सूचना होइन, जतिवटा आवेदन पर्छ, प्रथम पटक आवेदन दिँदा कतिवटा पर्ने पर्ने, 3टा भन्दा कम पर्यो भने हुँदैन लगायतका कुराहरू रहेका छन्। यो चाहिँ सिलबन्दी दरभाउ पत्र आह्वान गरी खरिद गर्ने प्रक्रिया रहेको छ। यो चाहिँ 20 लाखसम्मको हुन्छ। 10 लाखभन्दा बढी 20 लाखसम्मको चाहिँ प्रक्रिया अथवा त्यतिसम्मको चाहिँ कुनै पनि सार्वजनिक खरिदलाई चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यसलाई स्क्रिनसट गर्नुहोला, ती दिएका चारवटा बुँदाहरू चाहिँ तपाईँले हेर्नुहोला साथीहरू। त्यसै गरी रहेको साथीहरू सोझै खरिद गर्ने अवस्था र प्रक्रिया होइन, 10 लाखसम्मको सामान चाहिँ तपाईँले सोझै खरिद गर्न सक्नुहुन्छ। 5 लाखसम्मको परामर्श सेवा हुनुपर्छ। 3वटा कोटेसन मागेर औसत लागत अनुमान तयार गर्नुपर्छ। कम्तीमा 3वटा सूचीकृत फर्महरूबाट दर रेट माग गर्नुपर्छ। लागत अनुमानको सीमाभित्र सबैभन्दा कम दर रेट फर्मबाट खरिद गर्ने साथीहरू, सबैभन्दा थोरै दर रेट जसले चाहिँ हाल्छ अथवा जसले चाहिँ दिन्छ त्यसबाट चाहिँ हामीले खरिद गर्नुपर्ने हुन्छ। यो चाहिँ खरिदको कुरा है साथीहरू। यो चाहिँ सार्वजनिक खरिदका विषयमा चाहिँ सोझै खरिद गर्ने अवस्थाको बारेमा तपाईँले देख्न सक्नुहुन्छ। र सबैजनाले यो यसको पिडिएफ नोट चाहिएमा कृपया कमेन्ट गर्नुहोला, हामीलाई मेसेज गर्नुहोला। तपाईँले कमेन्ट गर्नुभयो भने हामी तपाईँलाई उपलब्ध गराउँछौँ। र हाम्रो च्यानललाई लाइक गरेर सब्सक्राइब गरेर तपाईँहरूले चाहिँ जोडिन सक्नुहुन्छ। हामी यस्तै यस्तै भिडियो लिएर आउँछौँ है।